महासचिव र म अध्यक्ष, हामी यी कार्यक्रमहरूमा देशभरि सँगैसँगै हिँड्ने जुरेको छ। मैले धेरै पटक धेरै सन्दर्भमा धेरै कुरा गरी पनि सकेको छु। यहाँ अघि हाम्रा अग्रज कमरेड अमिक शेरचनले एउटा राष्ट्रमा एक पटक हुने धेरै महत्त्वपूर्ण परिघटनाहरू हामीले भोग्यौँ, देख्यौँ र हामी त्यसलाई उपभोग गर्ने चरणमा छौँ। एउटा देशमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना हुने कुरा एउटा ऐतिहासिक र असाधारण परिघटना नै हो। एउटा देशमा संविधान सभाबाट संविधान बन्ने कुरा पनि पटक पटक हुने कुरा होइन। एउटा ऐतिहासिक र असाधारण परिघटनाको रूपमा राष्ट्रको जीवनमा सामान्यत एक पटक आउने नै परिघटना हो। हामीले त्यो पनि भोग्यौँ। र एउटा राष्ट्रको निम्ति राजनीतिक स्थिरताको वातावरण सधैँ बनिराख्दैन। एउटा निश्चित सन्दर्भ पृष्ठभूमिमा र एउटा निश्चित प्रयास, सचेत पहलका कारण त्यो परिस्थिति बेला मौकामा बन्ने गर्छ। र अहिले झन्डै 70 वर्षपछि नेपालमा राजनीतिक स्थिरताको एउटा वातावरण बनेको छ। यो पनि एउटा ऐतिहासिक र असाधारण परिघटना नै हो। 2019 सालबाट विभाजनको एउटा भयानक दुष्चक्रमा फँसेको कम्युनिष्ट आन्दोलन दुईटा शक्तिशाली पार्टीको एकतासँगै एकीकरणको एउटा ऐतिहासिक चरणमा प्रवेश गरेको छ। यो पनि हामी सबैको लागि एउटा ऐतिहासिक र असाधारण परिघटना नै हो। र नयाँ संविधान अनुसार सफलतापूर्वक निर्वाचन सम्पन्न हुनु र सबैतिर सफलतापूर्वक सरकार गठन हुनु, यो पनि हाम्रो लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत त्यस्तो हुनु हाम्रो लागि एउटा असाधारण परिघटना नै हो। धेरै असाधारण राजनैतिक परिघटनाहरू हुन्छन्, यसले स्वभावैले त्यति नै ठुला जिम्मेवारी र त्यति नै ठुला चुनौतीहरू पनि बोकेर आउँछ। हामीले किताबमा पढ्दा त ठुल्ठुला क्रान्तिका कुरा, परिवर्तनका कुरा पढ्छौँ, चाहे युरोपको औद्योगिक क्रान्तिको कुरा होस्, त्यहाँ सामन्तवादका विरुद्ध, त्यहाँ राजतन्त्रका विरुद्ध भएका ठुल्ठुला विद्रोहको कुरा होस्, या समाजवादी क्रान्तिका कुरा हुन्, फ्रान्सको पेरिस कम्युनको कुरा, रुसको अक्टोबर समाजवादी क्रान्तिको कुरा, चीनका, भियतनामका, कोरियाका, क्युबाका, हामीले किताबमा पढ्दा जसरी पढ्यौँ, जसरी सुन्यौँ, बुझ्यौँ, तर प्रत्येक क्रान्तिपछि त्यो क्रान्तिका उपलब्धिहरूलाई उल्ट्याउनको निम्ति प्रतिक्रियावादी पराजित वर्गले, पराजित राजनीतिक प्रवृत्तिले र शक्तिले निकै ठुलो तागत लगाउँथ्यो। अहिले पनि हामी यी ऐतिहासिक परिवर्तनपछि यो पार्टी एकतालाई, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, यो समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई र कम्युनिष्ट पार्टीको एकतालाई के गरी कमजोर पार्न सकिएला, के गरी कम्युनिस्टलाई कमजोर पार्न सकिएला भनेर निकै नै ठुलो एक्सर्साइजहरू देशभित्र र देश बाहिर पनि भइरहेका छन्। म तपाईँ सबै कमरेडहरू र यहाँ उपस्थित सबै जनसमुदायलाई भन्न चाहन्छु, म अहिले व्याख्या गर्ने समय पनि छैन, सम्भव पनि छैन, तर ती कसरत भएका छन्। हामी कम्युनिस्टहरूले के बुझ्छौँ भने कुनै पनि वस्तुको विकास या विनाशको प्रमुख कारण चाहिँ आफै हुन्छ, आन्तरिक नै हुन्छ। बाहिरको शक्तिले या बाहिरको तत्त्वहरूले खेल्ने कुरा सहायकै हुन्छ। हामीलाई यो ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन प्रतिक्रियावादी वर्गले या सामन्त जमिनदारहरूले या राजा महाराजाहरूले हामीलाई माया गरेर दिएर आएको त होइन यो कसैले। उनीहरू त लागे पुगे पुरै शक्ति लगाएर ठुल्ठुला दमन चक्रका श्रृङ्खलाहरू खडा गरेर रोक्न खोजेका थिए, तर हामी यहाँसम्म आउन सफल भयौँ। हामी आफ्नै कारणले, आफ्नै त्याग, आफ्नै तपस्या, आफ्नै मेहनत र आफ्नै बलिदानको कारणले नै हामी यहाँ आउन सक्यौँ। तपाईहरुलाई थाहा छ, गएको आश्विन 17 गते जब हामीले गठबन्धन गरेर चुनाव लड्छौँ, एउटै घोषणापत्रमा चुनाव लड्छौँ र हामी कम्युनिष्ट पार्टीलाई एउटै पार्टी बनाउँछौँ भनेर संकल्प गरेका थियौँ, त्यसको लगत्तै पछिबाट देशभित्र र बाहिर दुष्प्रचार यति धेरै भयो, त्यसलाई कमजोर पार्ने, त्यसलाई हुन नदिने, त्यसलाई भन्ने हो भने एकता हुनुभन्दा अगाडि नै तुहाउने धेरै कसरत भए, तर पनि केही काम लागेन। किनकि हामीले संकल्प गरेका थियौँ, इमान्दार संकल्प, भित्रैदेखि नेपाल राष्ट्रप्रति र नेपाली जनताप्रति जिम्मेवार भएर, इमान्दार भएर अब यो देशलाई फेरि अरू राजनीतिक अस्थिरता, अब यो देशलाई योभन्दा बढी राजनीतिक अराजकता भयो भने देशको लागि, जनताको लागि त्योभन्दा दुर्भाग्यपूर्ण कुरा केही हुँदैन। यसको कहीँ न कहीँ कसै न कसैले जिम्मेवारी लिनै पर्छ, नेतृत्व लिनै पर्छ भन्ने हामीले अठोट गर्यौं र हामी दुवै त्यति बेलाका पार्टीका अध्यक्षहरूले एउटा ऐतिहासिक संकल्प हामीले गर्नै पर्छ। हामीलाई थाहा थियो भोलि अप्ठ्याराहरू आउँछन्, चुनौती आउँछन्, विरोधहरू हुन्छन्, तर राष्ट्रको हितको अगाडि, जनताको हितको अगाडि ती सबै अप्ठ्यारा र चुनौतीको हामीले सामना गर्न आँट गर्नै पर्छ भन्यौँ र हामी अगाडि बढ्यौँ, हामी यहाँ आयौँ। तपाईँ हामी सबैले देख्यौँ, भोग्यौँ, संविधान बनाउने बेलामा पनि हामीलाई गाह्रो थियो, नबनो संविधान, संविधान सभाबाट नबनो सरकार, संविधान घोषणा भए पनि नबनाउनु ऐन कानुनहरू, यी धेरै धेरै कसरतहरू पार गरेर हामी यो ठाउँसम्म आइपुगेका छौँ। त्यसकारण हामीले अब आउने दिनमा सफलता र असफलताको कारण पनि हामी आफै हुने हो। तपाईँ हामी आफै आफै भित्रका कमी कमजोरीहरू, आफै भित्रका धुलो मैलोहरू सफा गर्ने संकल्प गर्यौँ भने हामीलाई कसैले परास्त गर्न सक्दैन। हामी 50औं वर्ष नेपाललाई एउटा समृद्ध नेपालमा बदल्ने आन्दोलनको नेताको रूपमा तपाईँ हामी सबै सहभागी हुन्छौँ। तर हामी आत्मकेन्द्रित भयौँ, हामी सङ्कीर्ण भयौँ, हामी अलि स्वार्थी भयौँ र हामीले राष्ट्र र जनताप्रतिको जिम्मेवारीलाई, इतिहासको जिम्मेवारीलाई गहिरो गरी बुझ्न सकेनौँ भने अनि हामीलाई फेरि दुश्मनले होइन, हामीलाई प्रतिक्रियावादीले होइन, हामी आफैले सिद्ध्याउँछौँ। त्यसकारण आज यो ऐतिहासिक परिघटनाको पृष्ठभूमिमा पार्टी एकता भएको खुसियालीमा पनि हामी अहिलेका राष्ट्रिय पर्व चाडहरूका सन्दर्भमा शुभकामना आदान प्रदान गर्दैछौँ। त्यसकारण मेरो पहिलो यहाँहरूसँग अनुरोध, सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरूसँग अनुरोध के छ भने हामी सबैले संकल्प गरौँ, यो हजारौंको बलिदानबाट, लाखौं लाखको मेहनत र पसिनाबाट बनिएको चाहिँ चिजलाई भत्किन कुनै हालतमा दिने छैनौँ। आफ्नो ठाउँबाट, आफ्नो तर्फबाट जे जस्तो त्याग गर्न परे पनि म तयार रहने छु भनेर हामीले कम्युनिष्ट स्पिरिट देखायौँ भने हामीलाई कसैले परास्त गर्न सक्दैन। हामी छिटै नेपाललाई, यद्यपि अहिले अलि काम भने जस्तो भएन कि अघि महासचिव कमरेडले राखि नै सक्नुभयो, पार्टी एकता जति छिटो तलसम्म गइसक्नु पर्थ्यो गएन कि, सरकारले पनि जति छिटो र जति राम्रा कामहरू गरेर देखाइहाल्नु पर्थ्यो देखाएन कि भन्ने प्रश्न मानिसहरूको मनमा अलिअलि उठेका छन्। तर म चाहिँ के भन्न चाहन्छु भने हामी निरन्तर लागिरहेकै छौँ। पार्टी एकतालाई सफलतापूर्वक तलसम्म सम्पन्न गर्ने अन्तिम तयारी भइरहेकै छ र केही दिनभित्रै सबै प्रदेश कमिटी, जिल्ला कमिटी, जनसङ्गठनको एकता हामी टुङ्ग्याउनेछौँ र तलसम्म पनि एकता टुङ्गिनेछ। सरकारको कामको बारेमा मैले अहिले धेरै भन्नु छैन। पूर्वाधार तयार पार्ने काममा केही महत्त्वपूर्ण अग्रगतिहरू भएका छन्, यहाँ कुरा आइ पनि सक्यो।
हाम्रा छिमेकीहरूसँगको सम्बन्ध कस्तो जान्छ भन्ने कुराले नेपालको स्थिरता र विकासमा विशेष अर्थ राख्छ। र अहिले नयाँ सरकार बनिसकेपछि, पार्टी एकता भइसकेपछि हाम्रा दुवै छिमेकीसँगको सम्बन्धमा निकै सकारात्मक प्रगति भएका छन् र अब नेपालको विकासको निम्ति आवश्यक पर्ने राजनैतिक वातावरण बनेको छ। हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण र चीन भ्रमणपछि र भारतका प्रधानमन्त्रीको पटक पटकको नेपाल भ्रमणपछि र केही सकारात्मक समझदारीहरू जो देखा परेका छन् त्यसले र चीन भ्रमणपछि सहमति र समझदारीका केही नयाँ आयामहरू थपिएका छन् त्यसले पनि एउटा नयाँ परिस्थिति निर्माणतिर देश अगाडि बढिसकेको छ। यो ठुलो कुरा हो। यो कुरा सकारात्मक नबनाइकन नेपालको विकासलाई अगाडि बढाउन धेरै गाह्रो पर्थ्यो। अहिलेको युग भनेको कनेक्टिभिटीको युग र गतिको युग भनिन्छ। जति हामीले एक ठाउँलाई अर्को ठाउँसम्म, एउटा देशलाई अर्को देशसँग विविध रूपमा जोड्न सक्यो र त्यो जोडाइ, त्यो कनेक्टिभिटीमा गति पैदा गर्न सक्यो, एकदम छिटो गति पैदा गर्न सक्यो, जनताको जीवनमा समृद्धि, आर्थिक विकास र समाजवादको आधार पनि त्यसैले निर्माण गर्ने हो। त्यसरी हेऱ्यो भने अहिले हामीले जे जति सहमति भएका छन्, चाहे भारतसँग हो चाहे चीनसँग, रेलमार्ग निर्माण सम्बन्धी सहमति, जलमार्गको सहमति, व्यापार विनिमयको लागि चीनका विभिन्न बन्दरगाहहरू प्रयोग गर्न पाउने सहमति, भारतसँग पनि हवाई मार्ग विभिन्न रूपमा अगाडि बढाउने बारे भएका समझदारी र हुँदै गरेको सहमति अहिले टुङ्गिसकेको छैन। यो सबैले गति बढाउने बारे अब विभिन्न चाहिँ सडक मार्गबाट, रेल मार्गबाट, हवाई जहाजबाट, टेलिकम्युनिकेसनबाट र विविध रूपमा कनेक्टिभिटी नेपालमा बढ्दै गएको छ र केही वर्षभित्र धेरै नै मात्रामा बढ्दैछ। यसले नेपालको हाम्रो चित्र जे छ, अहिलेको आर्थिक चित्र, हाम्रो जीवन चित्र तपाईँ हाम्रो, त्यसमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन आउँदैछ भनेर म यहाँहरूसँग भन्न चाहन्छु। त्यो तपाईँ हामीले अब 8-10 वर्ष हामी बाँच्यौँ भने हामीले पनि देख्न पाउँछौँ, तपाईँहरू युवाहरूले त पक्कै पनि देख्नुहुन्छ। त्यस्तो परिस्थिति आउँदैछ कनेक्टिभिटीको र मोसनको गतिको, जति गति पैदा गर्यो। हामीले जो पूर्वाधार निर्माणका कुरा गरेका छौँ, टुरिज्मको कुरा गरेका छौँ, हामीले अन्य विकासका उद्योग व्यवसायसँग सम्बन्धित रोजगारी सृष्टि गर्ने, उत्पादन वृद्धि गर्ने सम्बन्धी जे जति कुरा गरेका छन् ती ऐतिहासिक महत्त्वका छन्। ती सबै असोज 3 गते जति मौलिक अधिकार सम्बन्धी ऐनहरू बनाउने भनिएको ती सबै बनेका छन्। यस अर्थमा हामी सबैले गर्व गर्न सक्छौँ। कम्युनिष्ट पार्टीको सरकारले जे कुरा जति समयमा सक्नुपर्ने हो सकेको छ र अब समृद्धि र सुखी नेपालीको परिकल्पना गर्दै त्यो दिशामा हामी अगाडि बढ्दैछौँ र थुप्रै परियोजनाहरू अगाडि आउँदैछन्। यस अर्थमा यो वर्षको हामी चाडपर्व मनाउँदै गर्दा एउटा नयाँ सङ्कल्प हामीले लिनु छ। हामी यो वर्षभित्र गरिसक्ने भनिएका कामहरू र अर्को वर्ष अर्को वर्ष गरेर 5 वर्षभित्रमा नेपाललाई पूर्वाधार निर्माणको दृष्टिले, रोजगारी सृष्टिको दृष्टिले र उत्पादन वृद्धिको दृष्टिले एउटा क्रान्तिकारी जग चाहिँ बसाउन सम्भव छ। त्यो जिम्मेवारी हाम्रो भएको हुनाले आज शुभकामना आदान प्रदान गर्दा यिनै विषयहरूलाई गम्भीर रूपले विचार गर्न म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हेर्दा म अलि धेरै नै चितवन गयो कि भन्ने देखिँदो रहेछ। साथीहरूले मलाई भन्नुहुन्छ तपाईँले गर्दा त हामीलाई पनि अप्ठ्यारो पर्न थाल्यो भनेर पनि भन्नुहुन्छ। तर फेरि पनि कुरा के हो भने म यहाँको जनप्रतिनिधिको नाताले मात्रै होइन, चितवन जिल्लाको विकासको सम्भावना र आवश्यकताको दृष्टिकोणले पनि र चितवन जिल्लामा हुने विकासले देशभरिको विकासलाई पार्ने प्रभावको दृष्टिकोणले पनि मेरो ध्यान पक्कै पनि अलि चितवन छिटो विकास होस् भन्नेमा त छ। त्यसकारण अहिले तपाईहरुलाई शुभकामना भन्दै गर्दा आजकै दिन पनि बडो चाहिँ राम्रो जुर्यो। हाम्रो भर्खरै बिदा भएर जानुभयो, थोरै कुरा राखेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रीजीले उहाँको पहलमा अहिले यही अगाडिको बाटो एक महिना पछिबाट त्यो प्रक्रिया अगाडि बढाउने, 6 लेनको बनाउने, ब्युटिफिकेसन सहितको सौन्दर्यकरण सहित फुलहरू राम्रो 6 लेनको भने त्यो अर्कै हुन्छ। यसले भरतपुर महानगरपालिकाको अनुहारै यहाँभित्र छिर्दाखेरि सबैलाई आनन्द आउने जस्तो कि यस्तो पनि हुन सक्दो रहेछ भने जस्तो बनाउने कुराको उहाँले घोषणा गरेर जानुभयो। यो हुलाकी मार्ग जगतपुर माडी ठोरीसम्म बनाउने कुरा र बने पनि यति कच्ची बन्ने कि हामीलाई अहिले हिँड्न यति गाह्रो भएको छ। आजबाट उहाँले भौतिक पूर्वाधार मन्त्रीले पैसा प्रशस्तै छ, हामी काम सुरु गर्छौँ भनेर घोषणा गर्नुभएको छ। यस अर्थमा पनि आजको दिन हामी चितवनवासीकै निम्ति एउटा खुसीको दिन पनि भएको छ। यस अर्थमा यो तटबन्ध सहितको रिङ रोड बन्यो भने र अनि ठोरीसम्मको बाटो बन्यो, पक्की बन्यो भने त्यसले चितवन जिल्लाकै र अनि केरुङदेखि ठोरीसम्मको बाटो र रेलवे लाइन बिछ्याउने कुरा, तेलको पाइप आउने कुरा, यहाँ मोटरको एउटा मोटर बनाउने फ्याक्ट्री जस्तै पाट पाट बनाएर यहीँ जोड्ने भएर एउटा ठुलो फ्याक्ट्री पनि चितवनमै बनाउने तयारी भइरहेको छ। यी सबै कुराले म के देख्छु भने चितवनको भविष्य धेरै उज्जवल छ, टाढा होइन, धेरै नजिकै छ। र मलाई खुसी र मलाई गर्व छ। अघि मैले भरतपुर महानगरपालिकामा पनि त्यो कुरा भने, चितवन जिल्लाको महत्त्वलाई बुझेर पनि र मैले राष्ट्रिय राजनीतिमा खेल्दै गरेको भूमिकालाई हेरेर पनि मलाई र चितवन जिल्लालाई सबै नेताहरूले, सबै मन्त्रीहरूले माया गर्नुभएको छ। म त्यो फेरिस्त तपाईँहरूलाई पछि भनौँला कुन कुन मन्त्रालयबाट के के आउँदैछन् आयोजना भन्ने कुरा। यति भनिसकेपछि म फेरि एकचोटि महासचिवलाई कोट गर्न चाहन्छु। मैले काठमाडौँबाट जति सक्छु, हुन सक्ने जति राष्ट्रिय राजनीतिमा र राष्ट्रको समग्र विकास प्रक्रियालाई गति दिने गरी चितवन जिल्लामा आयोजना पठाउँछु। तर म अलि ढिलो आयो भनेर खोइ प्रचण्ड पनि उस्तै चाहिँ नभनिदिनु होला। मेरो ध्यान तपाईँहरूसित छ, राष्ट्रिय राजनीतिलाई नै यहाँ केन्द्रित गर्ने, किनकि म निर्वाचन लड्दै गरेका स्थापित कलाकारहरू, हास्य कलाकारहरू, गायकहरू सबै पनि माडी पुग्नु भएको थियो। त्यहाँ भनिएको थियो र मैले भनेको थिएँ, देख्नुभयो नयाँ बन्न त सुरु भइ नै सक्यो। किनभने यति ठुलो शक्ति देशभरिको यहाँ केन्द्रित किन भयो त माडीमा या चितवनमा? हामी सबै नेताहरूको त्यहाँ केन्द्रीकरण र देशैभरिको भयभरको प्रतिभाहरू माडीमा केन्द्रित के कारणले भयो त भन्दा मैले भनेको थिएँ किनकि त्यहाँ प्रचण्ड आयो भनेर साथीहरू आउनुभयो। म यसलाई जिम्मेवारी ठान्छु, म यसलाई चुनौती ठान्छु पनि भनेको थिएँ मैले। हामी साँच्चै अब जनतामा धेरै ठुलो आशा अपेक्षा बढेको छ, त्यो आशा अपेक्षा पुरा गर्न सकिएला त हाम्रो लागि चुनौती हो भनेर मैले भनेको थिएँ। र यहाँ आइपुग्दा र आजको घोषणासम्म भरतपुर महानगरपालिकामा जे भयो त्यो घोषणासम्म आइपुग्दा म धेरै उत्साहित भएको छु। यस अर्थमा म सबै नेता साथीहरूलाई, मन्त्रीजीहरूलाई धन्यवाद भन्न चाहन्छु र आउने दिनमा चितवनले सिँगै देशको विकासको मोडेल, एउटा नयाँ मोडेलको नेतृत्व गर्नुपर्नेछ। त्यो जिम्मेवारी चितवनको आफ्नो जिम्मेवारी मात्र हुने छैन, राष्ट्रिय जिम्मेवारी हुनेछ।
भएको छु चितवनमा, कार्यक्षेत्रको हिसाबले चितवन मेरो कार्यक्षेत्र परेको छ। अगाडि बढाउने क्रममा प्रतिबद्ध लागि विश्वास व्यक्त गर्दै म फेरि यहाँलाई सम्पूर्ण।
कार्यक्रममा उपस्थित पूर्व प्रधानमन्त्री कमरेड, त्यस्तै हाम्रो पार्टीका स्थायी कमिटी तथा पूर्व मन्त्री एक नम्बर क्षेत्रका प्रदेश सभाका मान्य सदस्यहरू, यस कार्यक्रममा मैले धेरै भन्नु पनि छैन, या तपाईहरुको बीचमा धेरै पटक उभिएको पनि छु र उभिने समयमा साथमा रहने नै छु। र पनि यो अहिलेको यी चाडपर्वहरू।
सरकारको सहकार्य र समन्वयमा मात्र यो मुलुकको विकास हुन सक्छ। हामी त्यति बेला मात्र गन्तव्यमा पुग्न सक्छौँ। प्राप्त गर्यो भने हामी सारा काम गर्छौँ भने दुई तिहाई प्राप्त सरकार छ, तिनै तहका सरकार छ, तर पनि अब हामीले गर्न सकेनौँ भने कसलाई दोष दिने? अब दोष दिने ठाउँ छैन। हामी भन्न सक्दैनौँ फलानाले गरेन, ढिस्कानाले गरेन भन्ने समय छैन। त्यसैले अब गरेर हामीले गरेनौँ, सकेनौँ भनेर जानुपर्ने अवस्था आउँछ। त्यसैले म यहाँहरूसँग आग्रह गर्छु, सरकारसँग विश्वास गर्नुहोस्। हामी प्रतिबद्ध छौँ। हाम्रो इच्छा शक्ति यति दृढ छ कि म भन्छु जे कुरा बोलिएको छ त्यो कुरा गरेर छोड्ने हो। तर केही प्राविधिक कुराहरू, केही प्रशासनिक कुराहरू, केही प्राविधिक कुराहरूले हामीलाई केही ढिला सुस्ती भइरहेको देखिन्छ। नमस्कार, धन्यवाद।
76 सालको दसैँ हो।
धन्यवाद मुख्यमन्त्रीजीलाई।